नमस्कार, यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज भर्खरै नेपाल आयात निगम लिमिटेडले विज्ञापन प्रकाशन गरेको छ। उक्त विज्ञापन चाहिँ गोरखापत्रमा प्रकाशन भएको मितिले 21 दिनभित्रमा फर्म भर्नुपर्ने हुन्छ र डबल दस्तुरको लागि 7 दिन थप दिनेछ। यसको दरखास्त फर्म भर्ने सम्बन्धी विस्तृत जानकारी उक्त वेबसाइटमा चाहिँ दिनेछ। अब कुरा गरौँ नेपाल आयात निगमले चाहिँ कति सङ्ख्यामा कुन पदको लागि विज्ञापन प्रकाशन गरेको छ त। तह 8 प्रबन्धक प्रशासन समूहतर्फ आदिवासी जनजातिमा एकजनाको माग गरिएको छ। प्रबन्धन मेकानिकमा खुलामा एकजना, उपप्रबन्धक तह 7 को लागि मधेसीमा एकजनाको माग गरिएको छ। त्यस्तै सहायक प्रवर्धन प्रशासनको तह 6 को लागि खुलामा 2 जना, महिलामा एकजना, आदिवासी जनजातिमा एकजना, मधेसीमा एकजना र खुलामा 2 जनाको माग गरिएको छ। त्यस्तै सहायक प्रवर्धन लेखातर्फ तह 6 को दलितमा एकजनाको माग गरिएको छ। सहायक प्रवर्धन मेकानिकतर्फको तह 6 को लागि मधेसीमा एकजनाको माग गरिएको छ। सहायक प्रवर्धन सिभिलतर्फको तह 6 को लागि खुलामा एकजनाको माग गरिएको छ। त्यस्तै सहायक प्रवर्धक इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन तहको तह 6 को लागि महिलामा एकजनाको मात्र माग गरिएको छ। सहायक प्रवर्धन तह 6 को लागि खुलामा एकजनाको माग गरिएको छ। त्यस्तै सहायक प्रवर्धन ल्याबको तह 6 पदको लागि खुलामा एकजना र मधेसीमा एकजनाको माग गरिएको छ। त्यस्तै सहायक प्रबन्धक कानुनतर्फको महिलामा एकजनाको माग गरिएको छ। वरिष्ठ सहायक लेखातर्फ तह 5 को लागि खुलामा 2 जना र आदिवासी जनजातिमा एकजनाको माग गरिएको छ। वरिष्ठ सहायक मेकानिकलको लागि खुलामा एकजनाको माग गरिएको छ। वरिष्ठ सहायक सिभिलतर्फ तह 5 को लागि आदिवासी जनजातिमा एकजनाको माग गरिएको छ। त्यस्तै वरिष्ठ सहायक ल्याब तह 5 को लागि खुलामा एकजनाको माग गरिएको छ। वरिष्ठ सहायक कम्प्युटर IT तहको लागि खुलामा एकजनाको माग गरिएको छ। सहायक ल्याबतर्फ तह 4 को लागि खुलामा एकजनाको माग गरिएको छ। सहायक कम्प्युटर IT तह 4 को लागि खुलामा एकजना, महिलाको लागि एकजना र आदिवासी जनजातिको लागि एकजनाको माग गरिएको छ। त्यस्तै टेक्निसियन तहविहीनको लागि खुलामा 3 जना, मधेसीमा एकजना, अपाङ्गमा एकजनाको माग गरिएको छ। तह 8 को लागि मात्र अनुभव मागेको छ, त्यो चाहिँ स्क्रिनमा दिएको छ, हेर्नुहोला। त्यस्तै चाहिँ नेपाल आयात निगमको चाहिँ परीक्षा केन्द्र काठमाडौँमा रहनेछ र लिखित परीक्षा लोकसेवा आयोगबाट लिनेछ। लिखित परीक्षा कार्यक्रम लोकसेवा आयोगबाट प्राप्त भए पश्चात प्रकाशन गरिनेछ। अब कुरा गरौँ उमेर हदको। अन्तिम मितिसम्म तहविहीन तह 4 र 5 को हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको, 6 र 7 तहको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। महिला एवं अपाङ्ग भएका उम्मेदवारको हकमा भने दरखास्त दिने अन्तिम मितिसम्म उमेरको माथिल्लो हद 40 वर्ष ननाघेको हुनुपर्नेछ। त्यस्तै तह 8 को लागि 21 वर्ष पुरा भई 45 वर्ष ननाघेको हुनुपर्नेछ। दरखास्त दिने उम्मेदवारका लागि तह 8 र 7 र 6 को लागि दरखास्त दिएमा रु 1000 रुपैयाँ, तह 5 का लागि दिएमा 400 रुपैयाँ र तह 4 को लागि दरखास्त दिएमा रु 300 रुपैयाँ र तहविहीनको लागि 200 रुपैयाँ। एकभन्दा बढी समावेशीमा चाहिँ दरखास्त भर्न गएमा रु 100 रुपैयाँ थप लागिनेछ।
अब कुरा गरौँ नेपाल आयल निगम लिमिटेडको स्तर सहायक सेवा अप्राविधिक समूह लेखा तह 5 पद वरिष्ठ सहायक लेखाको प्रथम चरण चाहिँ लिखित परीक्षा, द्वितीय चरण चाहिँ सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। प्रथम चरणमा सामान्य ज्ञान, जसबाट 25वटा प्रश्न 2 अङ्कको सोधिनेछ र समय 30 मिनटको दिनेछ। समसामयिक विषय र गणितबाट 10 प्रश्न 5 अङ्कको सोधिनेछ, 1 घण्टा 45 मिनटको। दुइटैको फुल मार्क्स चाहिँ 100 पूर्णाङ्कको हुन्छ र पास चाहिँ 40 मा हुनेछ। द्वितीयमा चाहिँ सेवा सम्बन्धित छ, 100 पूर्णाङ्कको सोधिनेछ, 40 मार्क ल्याउनु पर्नेछ। यो चाहिँ विषयगत हो। यसमा 12वटा प्रश्न 5 अङ्कको, 4वटा प्रश्न 10 अङ्कको सोधिनेछ र हामीलाई 2 घण्टा 30 मिनटको समय दिनेछ। सामान्य ज्ञानबाट नेपालको भौतिक अवस्थिति, धरातलीय स्वरूप, जलवायु, हावापानी, जनजीवन, प्राकृतिक सम्पदाबाट, त्यस्तै नेपालको इतिहासबाट, नेपाली समाजमा परम्परा, सामाजिक मूल्य मान्यता, धर्म, जाति, भाषा, कला, संस्कृति, साहित्य, खेलकुदबाट, त्यस्तै नेपालको संवैधानिक विकासक्रमबाट, नेपालको अर्थतन्त्रका आधार विशेषताहरू, नेपालमा शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, खानेपानी, विद्युत तथा अन्य ऊर्जा स्रोतहरूको अवस्था, त्यस्तै दिगो विकास, जैविक विविधता, दिगो विकासका लक्ष्य, नेपालको उपलब्धि, संयुक्त राष्ट्र सङ्घ सम्बन्धित अन्य प्रश्नहरू समेत सोधिनेछ यसबाट। त्यस्तै समसामयिक विषयबाट राष्ट्रिय, राष्ट्रियता, एकता, सङ्घीय सरकार प्रणालीका विशेषताहरू, कानुन शासन, लोकतन्त्र, लोकतान्त्रिक मूल्य र मान्यता, नागरिकका दायित्व, कर्तव्य, मानवीय मूल्य मान्यता, त्यस्तै सामाजिक सेवाको अर्थ, आवश्यकता, महत्त्व, सामाजिक द्वन्द्वका कारण, असर, द्वन्द्व व्यवस्थापनका उपायहरू इत्यादि चाहिँ सोधिनेछ। त्यस्तै व्यवहारिक गणितबाट एकीक नियम, प्रतिशत, भिन्न दशमलव, अनुपात, औसत, नाफा नोक्सान, साधारण तथा चक्रीय ब्याज, कर र कमिसन, मध्य र मध्यिका आदि सोधिनेछ। द्वितीय पत्र सेवा सम्बन्धितमा पनि लेखाको अर्थ, उद्देश्य, महत्त्व र सिद्धान्तहरू, लेखाङ्कन समीकरण, वर्गीकरण, खाता सूची, दोहोरो लेखा प्रणाली सम्बन्धी जानकारी, सरकारी लेखा प्रणाली र व्यावसायिक लेखा प्रणाली सम्बन्धी जानकारी, त्यस्तै टपिकहरूबाट समेत चाहिँ प्रश्न सोधिनेछ। यसको स्क्रिनसट लिएर राख्नुहोस्। यसको पनि केही ऐन नियमहरू रहेको छ। नेपालको संविधानमा यति यति धारा पढ्नुपर्नेछ, त्यो नेपाल आयल निगमको चाहिँ ऐनहरू, नियमावलीहरू रहेको छ। कार्यालय व्यवस्थापन चाहिँ सबै तहको लागि उपयुक्त नै हुन्छ, यो पनि सोधेको छ। यो सिलेबस चाहिँ तह 5 पद वरिष्ठ सहायकको लागि भयो। सर र यो टपिकहरू हेरेर स्क्रिनसट लिँदै जानु। यदि यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्नु र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।